बाटोमा हिँड्दा पानी पऱ्यो भने भिज्नुपर्ने बाध्यता छ। भने जस्तो अपाङ्गको लागि हिँड्ने पेटी छैन, बाटो काट्ने जेब्रा क्रसिङ अपाङ्गहरूको लागि छैन। तपाईँको साझा यातायातले अपाङ्ग मैत्री यातायात बनायो भनेर निकै ठुलो हुङ्कार फुक्यो, खोइ त एउटा साझा बसले काठमाडौँ भ्यालीभरिका अपाङ्गलाई त पुग्दैन। विगतका जनयुद्धमा पनि अपाङ्गता भएका छन् होइन। विविध गाडी एक्सिडेन्ट, हाम्रो इन्भाइरोमेन्टल इफेक्ट भएको देश, गाडीको चाप यस्तो बढ्दो छ, राम्रो खालको जेब्रा क्रसिङ छैन। त्यो कारणले गर्दा अपाङ्गता धेरै जन्मिएको छ। अपाङ्गमा चेतना एउटा हुनु पर्यो, अपाङ्गहरूलाई त्यो खालको शिक्षा दिने वातावरण सरकारले गराउनुपर्छ। र बाटोमा चाहिँ हिँड्दाखेरि हेर्नुहोस् अत्याधिक कठिन हुन्छ। पिसाब लाग्यो भने नि व्हिलचेयर छिर्ने कहीँ टोयलेट छैन। सरकारी कार्यालयमा जानु पर्यो भने काहीँ काहीँ उपाय नै छैन, टाढा जानै पर्दैन। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अहिले सरेको छ होइन, अहिले चाहिँ लिफ्ट भएको कारणले गर्दा थोरै सहज छ, नत्र विगत केही समय अगाडिसम्म त तपाईँको मन्त्रीज्यू माथिल्लो तलामा बस्नुहुन्छ, एउटा अपाङ्ग त्यहाँ पुग्यो भने त्यो अपाङ्ग एउटा सामान्य सर्टिफाई लिन आएको अपाङ्गले पनि उहाँलाई भेट्ने पहुँच के त। जनप्रतिनिधिले पनि अपाङ्गता क्षेत्र भएको व्यक्तिलाई पहिलो प्राथमिकता दिनुपर्दछ। यदि यही व्हिलचेयरमा म गएँ भने मलाई एकजना मान्छे त अभियसली चाहियो, एक्लै त म सक्दिनँ। पिसाब लाग्यो भने पनि आफू जान सक्ने ठाउँ छैन, भोक लाग्यो भने व्हिलचेयर छिरेर खाजा खाउँ त भन्ने काहीँ पनि छैन। त्यही पनि अब मैले यो चक्का खोजी गर्नलाई अगाडिको चक्का खियो, 3 वर्ष भयो आएको। 3 वर्षसम्म म उबडखाबड बाटोमा नि हिँडेँ, कैयौँचोटि लडेँ, हाम्रो सडकमा कतिचोटि पछारिया छु होइन। कहिले कुहार उठाउनुपर्छ, कहिले कुहार उठाउनुपर्छ, सधैँ यसरी त चल्दैन। खोइ त त्यस्तोमा अनुगमन सरकारको खोइ त। अपाङ्ग मैत्री सडक छुट्टैले भनेको छैन नि, त्यही सडकमा एउटा अपाङ्ग मैत्री परिधि बनाइदेऊ न। कतिपय अवस्थामा अपाङ्गता क्षेत्रभित्र अपाङ्गता भएका सम्पूर्ण नेपाली दाजुभाइहरूको आह्वानमा मिलेर एउटा आन्दोलन भयो। त्यति बेला ठुल्ठुला आश्वासन बाँडियो, अनसन तोड्न कत्रा कत्रा नेतृत्व पङ्क्तिका हाम्रो नेपालका नेतृत्व पङ्क्तिका ठुला ठालुहरू आउनुभयो, आश्वासन दिनुभयो, तर खोइ त त्यसको परिणाम के भयो त? आजसम्म जे मागहरू राखिएका थिए अपाङ्गता क्षेत्रका लागि त्यो छैन।